होइन, कसले मलाई भोलि सराप्दै गर्दै भन्थे, भुसुक्कै बिर्सिहालेँ। अब भरे फोन गर्ला नि।
ओहो गुरुबा नमस्ते। अनि गुरु कता टाढैतिर हिँड्नुभयो त?
कहाँ हिँड्नु र बाबु, त्यही सिरन घर तिखे कहाँ सानो काम थियो, त्यसैलाई भेट्न जान लागेको म।
खास कुरो के हो गुरु, त्यो माथिको तिखे त चोर बाहुन बाख्रो चोरो मेरो यहाँ हुँ नाना भाती तपाईँलाई भनिरहेको थियो। खासमा तपाईँले त्यसको गरिदिनु चाहिँ के भयो?
के रे, मलाई चोर बाहुन भन्छ रे? आज त तिखे बाँच्दैन मेरो हातबाट। त्यसले मलाई बाख्रो चोर भन्ने? ए तिखे, ए तिखे, बाहिर निस्कि, बाहिर निस्कि त।
के भयो चोर बाहुन, पौलाइसी क्या हो? किन घरै उचाल्ने गरी कराएको?
मेरा सारा जजमानहरूले आजसम्म मलाई कसैले चोर भन्ने आँट गरेनन्, तैँले कसरी गरिस्?
के आँट गर्नु पर्छ? हिजो मेरो बाख्रा चोरेर लगेको मेरो आफ्नै आँखाले देखेको।
बाख्रो
हिजो लिएर जाँदै थिइस् त।
राम राम, अर्काको बालीमा बाख्रो छोड्दैन, कसको चाहिँ बाख्रो होला, त्यसलाई त आज नमारी छोडिदिने म। तँलाई कमाइ खाने होइन, जसको सुकै होस् घरमा लगेर बाँध्छु।
तँलाई प चोर बाहुन।
ल ठिक छ, एकचोटिलाई तँलाई मैले माफ दिएँ, तेरो बाख्रो हो भनेदेखि लिन आइज।